अब यस भिडियोमा म तपाईलाई इन्भर्स फंक्सनको बारेमा केही कुरा बताउने छु। इन्भर्स फंक्सन भनेको कस्तो त भन्दाखेरि जस्तो इन्भर्स फंक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि 1 to 1 onto फंक्सनमा मात्र हामीले चाहिँ इन्भर्स फंक्सन चाहिँ लगाउन मिल्छ। तर हामीले many to one onto function अथवा त्यसै one to one into function जस्तो केसमा पनि हामीले इन्भर्स फंक्सन खोज्न थाल्ने हो भने त्यो बेला चाहिँ त्यस्तो खालको फंक्सनको चाहिँ हामीले इन्भर्स फंक्सन चाहिँ भेटाउँदैनौँ। त्यसो भएको हुनाले तपाईँले 1 to 1 onto फंक्सनमा मात्र इन्भर्स फंक्सनको बारेमा चाहिँ कुरा गर्न सकिन्छ। अब तपाईँले यदि योभन्दा अगाडिको भिडियो हेरिसक्नु भएको भए तपाईँले त्यसमा धेरै बुझिसक्नु भएको छ 1 to 1 function भनेको के हो अनि त्यसै गरी अन टु फंक्सन भनेको कस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझिसक्नु भएको छ। सो अब म सरसर्ती इन्भर्स फंक्सनको बारेमा सर्ट डेफिनेसन लेख्छु अनि त्यसपछि म तपाईँलाई फिगरसहित चाहिँ एक्सप्लेन गर्छु। जस्तो कुनै पनि फंक्सन छ, मानौ let f from A to B एउटा फंक्सन छ। त्यो फंक्सन भनेको तपाईलाई थाहा भइसकेको छ कि मैले अघि नै भनिसकेको छ, त्यो भनेको 1 to 1 onto function छ। अब यदि कुनै पनि एउटा फंक्सन A देखि B सम्मको 1 to 1 onto function छ। अब यो फंक्सन कस्तो हुन्छ भन्ने कुरा म तपाईलाई एकछिनमा ड्र गरेर देखाउने नै छु। अब यस्तो खालको फंक्सन छ भने then the function defined from B to A on the same time such that f minus 1 यस्तो हुन्छ, y equal to x is called inverse of a function where x belongs to A and y belongs to B। अब यसमा भन्न खोजेको कुरा के छ त भन्दाखेरि जस्तो कुनै पनि एउटा A देखि B सम्मको कुनै एउटा फंक्सन छ, त्यो भनेको 1 to 1 onto function छ। हो त्यस्तो खालको फंक्सन छ भने त्यस्तो बेलामा चाहिँ यो एउटा फंक्सन पनि त्यो बेला चाहिँ पोसिबल हुन्छ। यो फंक्सन चाहिँ यस्तो छ। अब यो फंक्सन पोसिबल भइसकेपछि यसमा हुन्छ चाहिँ के त भन्दाखेरि जस्तो B मा भएको प्रत्येक एलिमेन्टहरूको चाहिँ A मा भएको एक एक मात्र एलिमेन्टहरूसँग चाहिँ कुनै खास नियम अनुसार चाहिँ जोडा मिल्छ। हो त्यस्तो कन्डिसनलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि इन्भर्स फंक्सन भनेर चाहिँ भन्छौँ। अब इन्भर्स फंक्सनलाई चाहिँ हामी कसरी डिनोट गर्छ भन्दाखेरि जस्तो it is denote by f power -1 हुन्छ। अब यसलाई हामी कसरी रिड गर्छौँ भन्दाखेरि इन्भर्स भनेर चाहिँ हामी रिड गर्छौँ। अब यसमा जस्तो मैले 1 to 1 onto फंक्सनको बारेमा अघि तपाईँलाई भन्छु भनेको थिएँ र यो भनेको कस्तो खालको फंक्सन हो त भन्दाखेरि जस्तो मैले सुरुको भिडियोमा पनि तपाईँले हेरिसक्नु भएको होला 1 to 1 भनेको कस्तो हुन्छ अनि त्यसै गरी अन टु फंक्सन भनेको कस्तो हुन्छ भनेर। अब यो दुइटैलाई एकैचोटि जोड्दाखेरि चाहिँ अब 1 to 1 onto function भनेको कस्तो हुन्छ भन्दाखेरि मानौ कुनै एउटा ए सेट छ, त्यसै गरी बी सेट छ। अब यसमा एलिमेन्ट 1 2 3 छ, त्यसै गरी यहाँ भनेको ए छ, बी छ, सी छ। कुनै एउटा फंक्सन छ जसलाई हामी एफले यसरी लेख्छौँ। अब 1 to 1 onto function भनेको कस्तो हुन्छ भन्दाखेरि 1 to 1 हुनको लागि एउटा के हुनु पर्यो भन्दाखेरि यहाँ भएको एलिमेन्टहरूले यहाँ भएको सिङ्गल एलिमेन्टहरूलाई चाहिँ एउटै एलिमेन्टलाई मात्र यसरी चाहिँ जोडा मिलाउनु पर्ने हुन्छ।
अब यसरी हेर्दाखेरि यो के भयो त भन्दाखेरि वान टु वान फङ्सन पनि भयो, अनि त्यसै गरी यो भनेको के भयो भन्दाखेरि अन टु फङ्सन पनि भयो। अब अन टु फङ्सन भनेको के हो त भन्दाखेरि यदि रेन्ज र कोडोमेन इक्वल छ भने हामीले त्यस्तो बेलामा त्यस्तो खालको फङ्सनलाई चाहिँ अन टु फङ्सन भन्नुपर्छ भनेको थिएँ। र यसमा तपाईँले हेर्नुभयो भने कोडोमेन भनेको के छ त भन्दाखेरि मैले सिडी मात्र लेखेँ कोडोमेनको ठाउँमा। कोडोमेन भनेको एबिसी छ। त्यसै गरी भनेको अब रेन्ज भनेको के छ त भन्दाखेरि रेन्ज पनि एबिसी छ। तपाईँलाई थाहा भइसकेको छ रेन्ज भनेको के हो, कोडोमेन भनेको के हो भनेर। त्यसो भएको हुनाले अब यो फङ्सनले भनेको वान टु वान पनि भएको अनि त्यसै गरी अन टु पनि भएको हुनाले हामीले यो फङ्सनलाई चाहिँ one to one onto function भनेर भन्छौँ। अब यसमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि यो फिगरमा फ्रम the given figure भनेर हामी यसरी लेख्न सक्छौँ। यसमा f1 equal to A, f2 equal to B, f3 equal to C हुन्छ भन्ने कुरा चाहिँ। अब त्यसै गरी भनेको यति लेखिसकेपछि अब हामी के लेख्न सक्छौँ भन्दाखेरि एफ इन्भर्स ए को ठाउँमा हामी के लेख्छौँ भन्दाखेरि 1 लेख्छौँ। अब यो भनेको यो ए सँग चाहिँ कहाँबाट आएको छ त भन्दाखेरि यो 1 आएको छ। हामीले यसरी अहिले बुझौँ र योसँग सम्बन्धित भएर विभिन्न हामीले न्युमेरिकलहरू गरिसकेपछि अझ यसको बारेमा चाहिँ विस्तृत रूपमा बुझ्ने नै छ। अब एफ इन्भर्स बी भनेको के हुन्छ भन्दाखेरि 2 लेख्न सकिन्छ। एफ इन्भर्स सी भनेको हामीले 3 यसरी लेख्न सकिन्छ। सो इन्भर्स फङ्सन भनेको यो नै हुन्। र योसँग रिलेटेड मैले अघि पनि भने कि धेरै हामीले न्युमेरिकलहरू गर्दै गइसकेपछि इन्भर्स फङ्सनको बारेमा कन्सेप्ट चाहिँ तपाईँलाई क्लियर हुनेछ र अहिले तपाईँले यति मात्र बुझिराख्नुहोस्। Thank you.